सो हामी आज यो स्ट्यान्डको सबभन्दा पहिला स्टडीनेस चेक गरिरहेछौँ।
झर्छ कि झर्दैन त हेर्नु पऱ्यो नि।
त्यस्तो कुरा नभन्नु दाइ।
झर्दैन।
18+ भयो नि त्यो। कहाँ बच्चाहरूले हेर्ने भिडियोमा आएर झर्छ कि झर्दैन भनिदिएर।
अनि हल्लाइदिएर।
त्यही भने छ्या। छ्या। झर्छ कि झर्दैन भनेर हल्लाइ छाडा। Ayush Shrestha is very very छाडा। आज चाहिँ के हुनवाला छ भने आज भक्तपुरको भ्रमण हुनवाला छ अनि त्यो भ्रमण एकदमै रमाइलो हुनवाला छ। केही कमिकहरूले आज भक्तपुरमा सो सृजना गर्ने, स्ट्यान्डअप कमेडी सो सृजना गर्ने वातावरण मिलाउन खोज्दैछन्। अनि आज बेलुका एउटा अर्को सो पनि छ लभिङ मलमा, सोसल्स भन्ने ठाउँमा 7 बजे बेलुका। यो भिडियो त पछि आउँछ होला, तर तपाईँहरूले थाहा पाइराखेको राम्रो हो कि स्ट्यान्डअप फेरि पनि बजारमा भइरहेको छ। हाँस्ने र हँसाउने वातावरण सिर्जना गर्नु नै हाम्रो जीवनको मूल उद्देश्य हो, होइन त दाइ?
हो हो, जिन्दाबाद।
हो, जिन्दाबाद जिन्दाबाद, हो हो। सो समाजको बाल नदिकन आज अर्को भ्लग बनाउन गइरहेको छु म। के भन्छ समाजले?
ओइ समाज, समाज।
मैले हिजो एउटा टिकटक भिडियो हालेको थिएँ बेलौरीको ट्यापेमा, अनि त्यो चाइल्ड कन्टेन्ट न्युडिटी भनेर डिलिट भयो, किनभने योजना त्यो भिडियोमा थियो। अब साँच्चीकै डिलिट भयो। अब म के भन्न चाहन्छु भने Yojana is a very
अँ।
eligible bachelor अनि सी is मेरो दिदी भनेको मभन्दा एज बेसी छ, त्यही भएर टिकटक किन हटायो तिमीले मलाई थाहा छैन, तर ठिक छ, मलाई खासै बाल पनि छैन। अनि लास्टै अल्छी लाग्यो। म पूजन अधिकारी र आशिष घिमिरेजीलाई कुर्दैछु। हाम्रो आज सोको एउटा कुरा गर्ने प्लान छ, हाम्रो होइन उहाँहरूको प्लान छ। अनि म चाहिँ बिचमा fourth wheel and third wheel हुन खोजिरहेको छु, किनभने मसँग टाइम छ र काम छैन। सो हरेक दिन एउटा भ्लग हाल्ने निदो गरेको छु मैले आफूसँग। तर आज बेलुका एउटा एकदमै इन्ट्रेस्टिङ सो छ बटुवामा, ए सरी बटुवामा होइन, आज एउटा एकदमै इन्ट्रेस्टिङ सो छ लभिङ मलमा। त्यो सोको भ्लग नै आउँछ। So till then stay tuned, see you people. जिन्दगीमा सबसे गाह्रो काम चाहिँ कुर्ने काम हो है, है।
साह्रै।
साथीको लागि कुर्नु, भाइको लागि कुर्नु, स्यालेरीको लागि कुर्नु, राम्रो समयको लागि कुर्नु, कति कुर्नु पर्ने हो भनिदिनु पर्यो सर।
भन्छन् धैर्यको फल।
ए धैर्यको फल मिठो हुन्छ। म त ब्याकग्राउन्ड मिठो भएर मात्रै भिडियो बनाइरहेको, नत्र त मलाई अलिक इन्ट्रेस्ट छैन, साँच्चीकै इन्ट्रेस्ट छैन क्या। मलाई निन्द्रा लागिसक्यो 3 चोटि।
धैर्यको फल मिठो हुन्छ, किन भोक लाग्छ नि त कुर्दा कुर्दा।
कुर्दा कुर्दा भोक लाग्छ, भोक लागेपछि माटो नि चपाउँछ मान्छेले। हामी कता जाँदैछौँ?
हामी जाँदैछौँ भक्तपुर।
के को लागि होला हजुर?
भक्तपुर जाँदैछौँ हामी सोको कुरा गर्न।
हजुर।
अनि तर असाध्यै ढिलो भयो।
यो हेलमेट बिक्रीमा छ, बाइक पनि मान्छे पनि जाम छ। हामी we are late.
पूजन आइरहेछ, पूजन आइरहेछ।
कताबाट?
पेट्रोल हाल्नु रोकेको थियो।
केरा खाने हो आशिषजी?
हजुर?
केरा खाने हो? नखाने? आउनु भएछ बिस्तारै। एकचोटि यता हेरौँ त, नेउपाने टावर कता छ?
त्यही नै कुरा भइरहेको।
अनि प्लस अनि तिनकुनेतिर जानु भन्ने हो कि बानेश्वरतिर आउनु पो भन्ने।
त्यो मन्दिर हो, हामीले यताको मन्दिर भनेको क्या। यहाँ तल छ त एउटा मन्दिर सिधै।
भेषनिकेतन दुइटैतिर रहेछ, मन्दिर पनि दुइटैतिर रहेछ।
भिएस निकेतन नि दुइटैतिर छ क्या।
मैले स्कुल नै भनेर
यो के हो र यो चाहिँ?
Say hi to my vlog Pujan दाइ, say hi to my vlog.
फेस रिभिल गरौँ अलिअलि। आशिष दाई, आदर्शजी। सो छ भक्तपुरमा 19 नोभेम्बर, मेरो बर्थडेको एक दिनपछि। पूजन दाई, दर्शकलाई के भन्न चाहनुहुन्छ?
ए
लाइनअप त किलर देख्छु मैले, आयुष श्रेष्ठ, एलनजङ थापा, पूजन अधिकारी एन्ड आशिष घिमिरे।
दर्शकलाई चाहिँ अब ए यस भक्तपुरमा भएको मानिसहरू चाहिँ सबैजना 19 नोभेम्बर 7 बजीदेखि चाहिँ थ्री वाइज मङ्की भन्ने छ सल्लाहघारीमा, अनि त्यहाँ चाहिँ आइदिनु होला।
जस खतरा नै सो हुनेवाला छ, जस हुन्छ नि, you don't want to miss it.
We are giving you offer you can't refuse. With this killer lineup, you can do anything. So anywhere in the entire country. But these comic chose Bhaktapur. So people of Bhaktapur, be generous to them. Ticket price कति छ?
ए 200
200 रुपियाँ ओन्ली। 200 रुपियाँ त, 200 रुपियाँ त हाम्रो आर्टिस्टहरूको भक्तपुर जाँदा पेट्रोलमा सकिन्छ।
ओन्ली। हो त्यही त।
त्यही भएर टनाटन मान्छेहरू आइदिनु होला।
अनि प्लस इसेवाबाट पनि लिनु मिल्छ। इसेवाबाट चाहिँ लिनको लागि चाहिँ अब जोस हामी चारजनाको नम्बर अथवा यहीँको नम्बर भए पनि यो 9804445337
ओ नाइस, हेरौँ त। मा गएर इसेवामा गएर त्यो नम्बर।
गएर चाहिँ इसेवामा 200 रुपियाँ पठाए हुन्छ। रिमार्क्समा चाहिँ बटुवा कमेडी सो भनेर रिमार्क्समा लेख्यो भने चाहिँ अनि हामी फेरि फलोअप गर्छौँ कसले टिकट लियो भनेर, त्यसरी पनि लिन मिल्छ। अनि अर्को चाहिँ टिकट चाहियो भने अघिको नम्बर, नभए आशिष घिमिरे, आयुष श्रेष्ठ, एलनजङ थापा अनि म पूजन अधिकारी जसलाई डिएम गर्दा पनि हुन्छ।
जसलाई डिएम गरे नि हुन्छ।
अनि भेन्यूमा यो टिकट एभाइलेबल छ कि छैन?
भेन्यूमा पनि अभाइलेबल छ। हामी त्यहीँ टिकट छोड्नै जान थाल्यो अहिले खासमा चाहिँ।
ए एकदमै धन्यवाद यो इन्फर्मेसनको लागि, रिलायबल इन्फर्मेसन दिनुभएको छ पूजन अधिकारीजीले। खासमा मोटो भ्लग हो आज हाम्रो, होइन? ढुङ्गा खोज्दा देउता भेटिनु भनेको यही त होला नि। ओ my God, ठ्याक्कै बिचमा एउटा सिसन मानियाको फोटो भए युपिएससीको क्वेसन हुन्थ्यो, एमबिबिएसको क्वेसन हुन्थ्यो।
यस्तो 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 पोज गर न एकचोटि।
ल एमबिबिएसको question, choose the correct answer, A, B or C. Multiple choice questions be like.
तपाईँ ए मलाई फोटो खिच्न नि आउन खिच्नु।
राम्ररी खिच्न भइगयो त। मेरो फोनमा आउँदैन हौ, मेरो फोनमा आउँदैन।
बिचको भाइ चाहिँ अब यता ब्लग खिचिरहेछ भनेपछि चाहिँ एटेन्सन चाहिँ यता दिनु खोजिरहेको रहेछ, उतै हेरिरहनु थाल्यो होला।
फोन ओए नचलाउ, फेरि फोन ल्याग गरेर
बिचको भाइ फनी
यसको फोनले गर्न,
कस्तो ल्याग गरेर
मेरोमा हुँदैन, उसकोले गर न।
ए छोड्या
त्यसो भए खबर।
यसो नवीन त ओभर कालो आइरहेको
यस यस्तो हेर्दाखेरि चाहिँ अब तिमीलाई कस्तो फिल हुन्छ कि अब
हामी पनि अब गर्छौँ गर्नु त,
फिल्टरै युज गरेको आधा देखाएको छ दामी देखाएको
हाम्रो पनि भिडियो हेरेँ।
जस्तो यहाँ एकजना यसरी
चिनिनै तिमी।
अर्को यहाँ
चिन्न पर्दैन। अब भक्तपुरको लागि निस्किँदैछौँ।
यस अब मोट
मसँग हुनुहुन्छ एकदमै नेपालको एकदमै जल्दो बल्दो rider provider comedian mister Ashish Ghimire and
राइडर
A
Ramdev Baba जस्तै देखिने तर रामदेव बाबाभन्दा अलि बेसी talented mister Pujan Adhikari.
Yes
Are we ready to go?
A
Let's roll, let's roll. हामी हिँडिसक्यौँ, अब हामी गन्तव्यतिर लागिरहेछौँ। हेरौँ गन्तव्य कति दिनमा पुगिन्छ। Jump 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 jump, let's go, let's go.
गर्नुपर्छ।
ठिक छ हालखबर, ठिक छ। सो हामी गइरहेको छौँ अहिले भक्तपुर। अनि त्यसपछि केही छ? त्यसपछि आज सो छ एउटा।
सोसल्समा लभिङ मल। जाममा परेपछि के चाहिन्छ सर? पाउरोटी, पाउरोटी, पाउरोटी is all we need.
पाउरोटी।
एउटा गाडी किन्न पाए चिल हुन्थ्यो होइन आशिष दाइ?
नि
लास्टै है।
बिहा गरेर बच्चा हुनेसम्ममा चाहिँ एउटा गाडी भिडियो हुन्थ्यो।
बिहा गरेर बच्चा हुन्जेलसम्म कुर्ने भए त किन जान्थे र म कमेडी च्याम्पियन? बिहा गर्थे सिधै, दाइजो लिन्थे, गाडी आउँथ्यो, बच्चा नि आउँथ्यो दाइ। अलरेडी बच्चा भएको आइमाईसँग नि बिहे गर्न मिल्छ नि त नेपालमा आजभोलि, मिल्छ मिल्दैन? It's your rights नि त होइन? हेरौँ कसले जित्छ, पुरानो 220 पल्सरले कि हाम्रो आरटिआर अपाचीले? ओ ये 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 ओ म के भन्न चाहन्छु भने देशमा शान्ति हुनुपर्छ, शान्ति, शान्ति एकर बहिन चोदो, शान्ति, पुरा शान्ति। त हमनी आगनी सन के ने त हेने गाठा घर हो ठीक बा। आ गाठा घर में आके गठाई ना कोनो त मजा थोड़ी आई। गाते के परल ओही रे जगहिया दांते काट दिले राजा जी। आशीष जी भन्नुको अर्थ के छ भने ओही रे जगहिया दांते काट दिले राजाजी। राजाजीले त्यही दाँते काटिदिनु हो कहाँ जहाँ दुख्छ। गाना तपाईँको यति ध्यान दिएर भोजपुरी गीत सुन्नुहुन्छ, सर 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 का होती है चोली, अब हो जाई बबाला जो चढ़ जाई गोली। जब बारुद गन गोली बन्दुक ढाड हुइस भन्दा कम त केही छँदै छैन। एच हर्नी आशिष दाई, you are pressing horns too many times. Are you horny? Yeah. We all of us are horny. जाँदैछौँ पिवाइस मङ्किजमा, किनभने त्यहाँ सो हुने कुरा छ। हामी आइपुग्यौँ तपाईँको कता आइपुग्यौँ आशिषजी? सल्लाहघारी। बल्ल सल्लाहघारीसँग मेरो पुरानो हिस्ट्री छ नकोटालामा है, तर छ। कता हो भनेपछि केटा हो चोकतिर, चोकतिर हो, चोकतिर। त्यो मान्छेको नाममा त चोक आएछ नि त दाइ। त्यो जुन मान्छे थियो नि चोकतिर भन्ने, त्यो मान्छेको नामबाटै यो चोक बनाइदिएछन् क्या।
ए ला हो र
अँ, रामबहादुर चोक, समथिङ लाइक that. मलाई एकदमै मन पर्यो त्यो कुरा हो।
है।
ब्युटिफुल सल्लाहगारीतिर आइयो हामी। कुजन दाई, कस्तो लाग्दैछ सफलताको खुड्किलाहरू चढ्दाखेरि,
सफल देखे त नभनौँ, तर
प्रयासको खुड्किलाहरू चढ्दाखेरि
प्रयासका खुड्किलाहरू चाहिँ कठिनै छन्।
मिठो हुन्छन्?
यो
Will be performing on 19th November.
logo चाहिँ यस्तो भयो कि
बुझ्यो मैले, यो ओभल चाहिँ ठिक छ।
काटेको थियो कि फोटोमा।
होइन, त्यो देखिने थियो त।
भित्रसम्म त नलगाउँ होला क्यामेरा।
होइन, नलगाउनु।
आशिषजी, how was the ride?
Ride was good.
Yeah,
अनि हामी यहाँ आइपुगेका छौँ।
बुरा मत बोलो, बुरा मत देखो, बुरा मत सुनो।
बुरा मत सुनो।
यही थ्योरीलाई जिन्दगीमा लागू गर्दै चल्नुपर्छ।
लागु औषधबाट टाढा हुँदै हामी अगाडि बढ्दैछौँ।
ठ्याक्कै। एकदम।
त्यही भएर अब के गर्नुपर्छ भने धमाधम स्ट्यान्डअप कमेडी सोहरू गर्नुपर्छ, किनभने सो भएन भने युट्युबतिर अप्सन्सहरू खोज्नुपर्छ।
एकदम।
अनि त्यसरी चाहिँ वर्क सेटिस्फ्याक्सन अलिक कम हुन्छ हामीलाई। वर्क सेटिस्फ्याक्सन हुन्छ काम गरेपछि, तर अलिक कम हुन्छ। यो धारणा चाहिँ पुजन दाईको छ कि छैन?
कसरी कसरी?
हामीले अब धमाधम स्ट्यान्डअप कमेडी सोहरू गर्नुपर्छ, किनभने गरिएन भने अरू केही गर्नुपर्छ अनि वर्क सेटिस्फ्याक्सन
त्यही लाइफमा हुँदैन।
कम
हुँदैन। त्यही भएर
साइड बाई साइड अरू पनि गर्नुपर्ने।
साइड बाई साइडहरू नि गर्नुपर्छ फेरि ठुला बडाले भनेको कुराहरू
गर्नै पर्छ भनिहाल्नुभयो हरिवंश आचार्यज्यूले भनेर चाहिँ
गरिसकेपछि फेरि।
गरिसकेर। ओ nice.
This is the हेर्नु ल, हेलो, सरी, हेलो दाइ, myself
Hello
दाइ चाहिँ हाम्रो थ्री वाइज मङ्कीको हेलो दाइ।
Adarsh Mishra, how you?
Super fine.
Okay, एकदम मिठो ठाउँ रहेको छ। हेलो, वाट्सअप दाइ? So this is the venue अनि स्टेज एरिया यता छ, एकदमै रमाइलो। अनि यहाँ स्ट्यान्डअप कमेडी सो हुन लाग्छ 19 नोभेम्बरमा। अनि सबैजना आइदिनु होला, हेरिदिनु होला सो राम्ररी। हेलो आमा, यो स्टेज एरिया भयो तपाईँको, यो अडियन्स एरिया भयो। अनि the venue is good enough for a standup comedy show. अनि लाइनअपमा हाम्रो हुनुहुन्छ आर्टिस्टहरू जुन टिकटमा मैले देखाइसकेको छु। All the best guys,
A thank you.
all the best, it's a very nice venue,
yeah, so very good venue.
let's go.
ए यस्तो व्यस्त रहेछ नि त, तर तल आऊ
पिसाब फेर्छु म, जाउँ।
यताबाट गइदिनु हुने होला, नभए हुन्छ। अस्ति गएको बाटो स्वर्ग जाने बाटोतिरैबाट जानु त।
स्वर्ग जाने बाटो हुँदै जान्छौँ हामी।
हामी स्वर्ग जाने बाटो हुँदै जान्छौँ। So gully boys are back to the gully and हामी अब फर्किँदैछौँ। भक्तपुरबाट हामी जाँदैछौँ अब काठमाडौँ सहर। गिद्धै गिद्धको सहर भन्छन् होइन दाइ काठमाडौँलाई।
खै
एउटा गिद्ध देख्दिनँ म त, जूभित्र नि बाँकी छैनन् क्या अब।
त्यही भए
मासु नबच्यो होला काठमाडौँमा लुचेर खाने, त्यस्तै लाग्छ मलाई।
ए
भक्तपुर त दाइ पुरा ब्रिज कोर्स लाइफ भक्तपुरमा बित्यो हो नि मेरो।
ए हो,
ए लभ लाइफ
यहाँ ब्रिज कोर्स पढ्यो?
ब्रिज कोर्स होइन, दाइ बस्नुहुन्थ्यो भक्तपुरमा, अनि दाइसँग बसेको, यहाँबाट बानेश्वर जाने।
ए यहाँबाट पढ्नु जाने?
अनि प्लेलिस्ट चाहिँ हमारी अधुरी कहानीको पुरै।
ए गाडीमा?
अपने प्यार को उसके प्यार से मिलाना ही सच्चा प्यार है वाला चुतियापा बितेछ भक्तपुर। यो यताबाट च्यामासिङ होइन, यो च्यामासिङ भनिन्छ यसलाई। म चाहिँ ऊ त्यहाँ अगाडिबाट भित्र बस्थेँ।
ए
Dolpa engineering college, creativity, यहाँबाट भित्र बस्थेँ, यहाँ अगाडिबाट,
यहाँबाट? ए
यहाँबाट ऊ त्यो घर, यहाँबाट गाडी चढ्यो सरर बानेश्वर पुग्यो सरर। त्यो सोनीको पहिला त्यो यहाँ लाउने इयरफोन आउँथेन, भित्र त्यो ह्याक के अरे ज्याक जस्तो भएको कानमा अड्काउन मिल्ने, त्यो लगायो, बुम बुम साउन्ड बजायो अनि गयो
गाडीको झ्यालमा बसेर
गाडीको झ्यालमा बसेर। त्यतिखेर रजनीगन्धा नि खाइन्थेन है, खै किन बस्यो होला झ्यालमा।
के हो यसको?
के यो माया हो? के यो माया हो?
यो बाइक बिचरा अलिक बढी नै पुरानो।
तेल छ कि छैन? तेल छ भने त गाडीले पेल्छ। पल्सर पो हो त दाइ।
बेला बेला यसो।
बेला बेला माया खोज्छ नि, मलाई तताइदेऊ।
नाइ नाइ भन्छ क्या।
नाइ नाइ भन्छ, रुख रुख पारेपछि फेरि चल्छ।
आज फेरि हट भनेर कान बटारिदिन्छ।
उहाँले ओहो स्टार्टेड। बसाउने होला नि मान्छेलाई। बस।
पछाडिबाट ट्रक आइरहेको छ कि अनि।
जाम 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 जाम।
My bad अलिकति।
It's all right, it's all right. ओहो भाइ, सांप बना दे, लहरा दे, लहरा दे, रोड पे सांप बना दे। सो हामी BHAKTUPU होइन, BHAKTPUR भक्तपुरबाट फर्किँदैछौँ। अनि रमाइलो भयो एकदमै। र म आदर्श मिश्रा नै हो र म मेरो भ्लग आफै बनाइरहेको छु, किनभने से नो टु प्लेजर, के बोधाइ प्लाजरिजम। इङ्ग्लिस आए पनि इङ्ग्लिसमा बोल्नुको एक्टिङ गर। ओहो, राइटर प्रोभाइडर आशिषजी हुनुहुन्छ हामीसँग। र हामी अब लाग्दैछौँ चोकतिर, होइन त दाइ? चोकतिर चोकतिर चोकतिर। हिजोको चेस एकदमै रमाइलो भयो, तपाईँ हुनुहुन्थेन? एकचोटि फेरि एलनजङ थापाले जित्यो। त्यो मुर्दार हार्दै हार्दैन भने। उलाला रे, उलाला रे, उलाला रे, उलाला रे। एउटा ऱ्याप हानिदिउँ न त पूजन दाइ, एउटा ऱ्याप हानिदिउँ न त। म आज आएँ भक्तपुर, भन यसमा मेरो के कसुर, त भन मलाई अब, म भन्छु तँलाई तब, किनभने अब हुन्छ यहाँ हसल, भन कहाँ छ तेरो मासु पसल। ए स्ट्रेट आउट अफ जितपुर। हजुर। ए कुखुराको मासु, कुखुराको मासु खाँदैन मेरो बुढियामा सासु। ए Pujan Adhikari straight out of Gaindakot. मणिजी छिराउनु भएछ त, छिराउनु भएछ त,
के अरे? छिराइहालिन्छ नि।
थापेसी छिराइन्छ होइन?
होइन होइन, त्यस्तो चाँडो कुरा नगर्नु।
चाँडो कुरा नगर्ने। ल ल,
तैँले खिचेपछि एउटा छिराएन क्या।
अघि खिचाएको छु, एउटा छिरेको होला। This is the very beautiful loving mall. यहाँभित्र छिर्नलाई खासै केही हुनु पर्दैन, थोरै थोरै पैसा र अलि धेरै कन्फिडेन्स।
मेरो नाम रञ्जित नेपाली अनि हाम्रो अविनाश ओछाने हुनुहुन्छ। मैले गिग गर्न थालेको 8 वर्ष भयो होला, तर फर्स्ट टाइम यसरी इन्ट्रोड्युस गर्दैछु। सो यत्रो फर्स्टमै यस्तो एप्रिसिएसन चाहिँ मैले फर्स्ट टाइम नै पाएको छु है, किनकि हामी ब्यान्डहरूको चाहिँ आउँछ जान्छ गायो बजायो हिँड्यो त्यो टाइपको हुन्छ, तर आज गुड अडियन्स पाइरहेको छु। थोरै होस् तर राम्रो होस्। सो हामी बिस्तारै बिस्तारै सुरु गर्न चाहन्छौँ, गीत पनि बिस्तारै बिस्तारै नै रहेको छ है। म थोरै मिमिक्रीहरू पनि गर्छु, म तपाईँहरूलाई आदर्श दाई भएको भएर बिचमा एक दुईवटा जान्छ होला, माहौल यस्तो छ।
मलाई मन लाग्छ मिमिक्रीहरू गर्न, त्यसमाथि आदर्श दाई हुनुहुन्छ। ओके, मसँगै गाउन सक्नुहुन्छ है, तर सुरमा गाउनु है फेरि। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा।
के छ?
सो प्रवक्ताजी भन्नुहोस्, कस्तो रह्यो आजको सो?
हामी यो आज धेरै नै राम्रो भयो। हामी अडियन्सहरू सानो थियो तर एकदमै इन्थुजियास्टिक अडियन्स थियो, धेरै हाँस्नुभयो होइन।
तिमीहरू तल होला, तल होला, म चाहिँ
र हामी ए अनि त यहाँ बस। अनि हामी अहिले लबी मलको लिफ्टमा छौँ। लबी मलमा आएको मान्छेलाई थाहा होला लिफ्ट चढ्न मिल्दैन, तर त्यो साधारण व्यक्तिहरूको लागि हो। हामी जस्तो विशिष्ट स्टाफहरूको लागि चाहिँ ओपन छ। ओके
दर्शकबिन हेरिहाल्नुभयो तपाईँले कसरी मोडेस्ट भएर घमण्डी भइन्छ।
दर्शकवृन्दहरू
अब के गर्ने त्यो डिसाइड तपाईँ आफै गर्नुहोस्, तपाईँको भोट कसलाई। सो यो भ्लग हेरेर सोमा आउने दर्शक महानुभावहरूको लागि चाहिँ एउटा एकदमै स्पेसल अफर छ। तपाईँहरूले थ्री वाइज मङ्कीको पेजमा गएर #स्ट्यान्डअपकमेडीनेपाल भनेर मेसेज गर्नुभयो भने फर्स्ट 5 लकी पिपललाई चाहिँ 100 रुपिज अफ छ। So you guys can do that if you want to come to a stand-up comedy show. Please come and support the community. Thank you. अब चाहिँ हामी मुस्ताङतिर गइरहेछौँ, किनभने लाइफमा एउटा डाउन ज्याकेट छ, यो किनेपछि के गर्ने थाहा छैन, त्यही भएर पुजन दाई सी you tomorrow.
ए यस ए।
आयुषजी
नमस्कार।
अब हामी कतातिर?
अब हामी मुस्ताङबाट पारी लागेर स्विजरल्यान्ड पुग्छौँ।
अब हामी चोकतिर, अब हामी चोकतिर।
अब हामी मुस्ताङ पुगेर त्यहाँबाट अलिकति माथि गएपछि हामी पुग्छौँ चोकतिर guys।
So guys, thank you for watching my channel. Like, share, subscribe in time so that I get my money in time. That's all for today. Thank you.